नमस्ते, म सूर्य आरएस युट्युब च्यानलमा नयाँ छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलाउनु होला। आज त्यस्तो व्यक्तिको कुरा गर्दैछु जो व्यक्ति आज आफ्नो परिचय छुट्टै तरिकाले बनाइरहेका छन्, सन्दीप महेश्वरी, हजारौँ व्यक्तिको मार्गदर्शक, इन्डियन मोटिभेसनल स्पिकर, हिन्दीमा कुरा गर्छन् उनले। उनको केही सेसनहरू यति राम्रा छन् मात्रै भन्दैन कि मैले सबै सेसनहरू उनको मानवलाई जीवन्त कसरी बनाउने, वास्तविक दुनियाँ कसरी जिने जिउने, अन्धविश्वासको दुनियाँबाट कसरी टाढा जाने, यो दुनियाँमा रियालिटी सत्यता के भइरहेको छ उनको त्यस्ता कुरा गर्छन् र समाजमा बाँच्नको लागि वास्तविक समाज कस्तो हुनुपर्छ उनी त्यसको बारेमा कुरा गर्छन् भने उनले आफ्नो जीवनमा घटेका घटनाबाट सिकेका कुराहरूबाट उनले नयाँ कुरा सिक्छन्। उनले आफैले पनि एउटा बुक आफ्नै बारेमा लेखेका छन्। एउटा उनले नेटवर्किङमा काम गरेका थिए, उनले पिसिओमा पनि काम गरेका थिए, पार्टनरसिपसँग एउटा रिलेसनसिपसँग फ्रेन्डसिपसँग उनले एउटा कम्पनी सुरुवात गरेका थिए। झन्डै त्यो कम्पनीबाट उनले 1 लाख कमाउन सुरु गरे, तर 6 महिनापछि नै त्यो कम्पनी बन्द भयो। उनी सत्यको पछि लाग्ने व्यक्ति हुन् भने अर्को उनको जीवनमा उनी ठुलो भनेको युट्युब करियरमा राम्रो पोजिसनमा पुगेका व्यक्ति पनि हुन्, जसको 28.5 मिलियन झन्डै 30 लाख सब्सक्राइब छन् उनको। अब उनीभित्र लुकेको एउटा नयाँ कुरा, नयाँ प्रतिभा के हो भने जीवनमा सबैको एउटा आफ्नो प्रतिभा छ, उनीभित्र पनि केही फरक कुरा छ, केही फरक कुरा लुकेको छ। उनी हजारौँ मानिसको मार्गदर्शक गराइरहँदा उनको वास्तविक भनेको आफ्नो पैसा कमाउने माध्यम उनी फोटोग्राफर हुन्, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उनको नाम छ। अब हामीले बुझिरहँदा उनीबाट के कुरा सिक्न सकिन्छ भने उनको जीवनको सबैभन्दा ठुलो भनेको इमान्दारिता, will power, त्यसपछि उनको अनुशासन। यो कुरा भनेको जीवनमा सधैँ रहिरहने कुरा, उनको जीवनकै सबभन्दा ठुलो कुरा उनले यो कुरालाई लिएर राख्छन्। उनको अनुशासन सबभन्दा ठुलो कुरा रहन्छ। अनुशासनलाई उनी यति रिस्त चुस्त तरिकाले राख्छन् कि जीवनमा सायदै अरू व्यक्तिले त्यसरी राख्न सक्दैन। यही अनुशासन र उनको अनुशासन र उनको डिसिप्लिन र इमान्दारिताकै कारणले आज उनलाई हजारौँ मानिसले चिन्छन् र चिनाउने गरेका छन्। अब यसो भनिरहने हो भने 130 करोड जनसङ्ख्या भएको, 140 करोड भएको जनसङ्ख्यामा लगभग 30 लाख रहनु भनेको खास नौलो कुरा त होइन, तैपनि त्यति व्यक्तिले अहिलेको सोसल मिडियाको थ्रुबाट त्यहाँसम्म पुगेका छन्। अरूभन्दा फरक तरिकाले भएको हुनाले उनको तरिकाकै कारणले आज उनी फरक तरिकाले प्रस्तुत भएका छन् यो दुनियाँमा। उनको जीवन त एउटा कुरा के छ भने यदि म मरेर जान्छु भने पनि फ्रीमै यो भिडियोहरू कसरी हेर्न पाउँछ, यदि यो मेरो भिडियोहरू युट्युबदेखि सोसियल मिडियाको कुनै पनि क्षेत्रमा राख्छ भने त्यहाँबाट पैसा कमाउन सकिँदैन र नसक्ने त्यस्तो थोरो उनले बनाइदिएका छन्। उनी युट्युबमा 28.5 मिलियन सब्सक्राइब हुँदा पनि त्योबाट पैसा लगभग लगभग उनको 4-5 करोड, नर्मली भन्ने हो भने 4-5 करोड, बेसिकली भन्यो भने 6-7 करोड कमाउन सक्छन्, त्यहाँबाट च्यारिटी डोनेसन गर्न सक्छन्। तर उनको त्यो चाहना छ छैन, कतिको सहमत पनि भएको छ। तर उनी त्यो एउटा त्यत्रो युट्युब च्यानल, त्यो एउटा सोसियल मिडियाको एउटा नेटवर्कलाई पनि उनले मोनिटाइजेसन गरेका छैनन्, त्यहाँबाट पैसा कमाउन चाहँदैनन्। उनले त्यहाँ एडसेन्स उनले फ्री नै गरेका छन्, त्यहाँ उनले त्यो एडहरू आउन दिएका छैनन् र एडलाई बन्दै गरेका छन्, मोनिटाइजेसन नै गरेका छैनन् र उनी चाहँदैनन् पनि। अब भविष्यमा चाहन्छन् भने अलग कुरा, अहिलेसम्म नचाहनु धेरै ठुलो कुरा छ, धेरै will power, धेरै ठुलो डिसिप्लिन, धेरै ठुलो इमान्दारिता, धेरै ठुलो कठोर आफूलाई आफूमा अडिन सक्ने एउटा ठुलो आफ्नो निर्णय, त्यो निर्णयसँग सकभर मानिसहरू अडिन सक्दैन। यो दुनियाँमा आज पैसाको पछाडि भागिरहेको दुनियाँमा उनी छुट्टै जिन्दगी बाँचिरहेका छन्, छुट्टै तरिकाले आफ्नो जीवनको परिचय बनाइरहेका छन्। उनीबाट सिक्नुपर्ने कैयौँ कुराहरू छन्। आज हामी के कुरा सिक्छौँ, के कुरा गर्छौँ भने पनि उनको आफ्नो जीवनको सत्यता फरक छ। आज उनी अन्धविश्वासको दुनियाँबाट उनी ठक्कर खाए, एमएलएमको दुनियाँमा उनले काम गरे। उनको जीवनमा धेरै 100 ठक्कर खाइरहँदा उनी एउटा फोटोग्राफर हुन पुगे। धेरै असफल भएका कुराहरूबाट पनि धेरै धेरै कुराहरू त्यहाँबाट उनले धेरै कुराहरू सिकेर आफ्नो जीवनको करियर उनले सुरुवात गरेका हुन्। उनी फोटोग्राफर हुन्, उनको फोटोग्राफरको छुट्टै कम्पनी छ, उनले त्यहाँबाट पैसा कमाउँछन्, नयाँ बिजनेस पनि सुरु गरेका छन्। उनी एउटा आफै पनि आफ्नो दुनियाँमा आफ्नै तरिकाले इन्भेस्ट गरेर लगानी गरेर पैसा कमाइरहेका छन्। तर युट्युबबाट उनको त्यो 3-4 करोड 6-7 करोड जुन पैसा छ उनी त्यहाँबाट कमाउन चाहँदैनन्। यो सबैभन्दा ठुलो कुरा छ, नौलो कुरा छ। हामीलाई लाग्न सक्छ त्यो फरक, धेरै फरक छ। आज दुनियाँ पैसाको पछाडि भागिरहेको बेला, दुनियाँ पैसाको एक पैसाको कारणले गर्दा ज्यान लिइरहेको छ, मानिस मार्न मर्नलाई तयार भइरहेको बेला उनले त्यो 3-4 करोडको पछाडि हेरिरहेका छन्। उनको पक्कै पनि केही न केही नयाँ रिजन छ, नयाँ तरिका छ। उनले नयाँ कुरा केही न केही अरूलाई सिकाउन चाहन्छन्, यो संसारलाई केही न केही नयाँ कुरा दिन चाहन्छन्। आज उनमा त्यस्तो लोभ लालच भन्ने भए तापनि तर त्यो बिचमा उनको बाहिर आन्तरिक कुराबाट पनि हेर्न सकिन्छ र बाहिर कुरा पनि त्यस्तो छैन। आज लोभ लालचको दुनियाँमा दुनियाँ बाँचिरहेको बेला त्यस्तो व्यक्ति पाउनु भनेको सायदै उनी फरक तरिकाको एउटा फरक एउटा इन्ट्रोडक्सन, फरक परिचय बनाउन लायक व्यक्ति हुन्। अब उनीबाट के कुरा सिक्न सकिन्छ त? हामीले उनीबाट सिक्नुपर्ने कुरा के छ त? आखिर त्यो 28.5 मिलियन भनेको झन्डै 30 लाख सब्सक्राइब भनेको चान्चुने कुरा होइन। सायद म भन्छु जीवनमा कसैले पनि उसको जीवनमा 2-4 महिनाकै उहाँको एक वर्षकै कमाइले उनलाई बसेर खान पुग्ने पैसा आउँछ त्यही युट्युबबाट। बसेर खान मिल्ने करियर, मजाको जिन्दगी, लग्जरी कार जस्तो पनि जिन्दगी उनी जिन एउटा बाँचेर खान सक्छन्, तर त्यो चाहना छैन। हेर्नुहोस् त, जीवनमा सङ्घर्ष भन्ने छ। उनी अहिले पनि सेमिनारहरू गरिरहेका छन्, एउटा मिटिङ गराउँछन्, पब्लिकको जवाब दिइरहेका छन्, एउटा वेबिनार गराउँछन्। उनी एउटा आफ्नै पनि उनको फोटोग्राफको बिजनेस भए तापनि त्यहाँबाट टाइम निकालेर आफ्नो टाइमलाई म्यानेजमेन्ट गर्छन्, त्यो ठाउँसम्म आउँछन्। नयाँ नयाँ तरिकाले उनीबाट धेरै कुरा सिक्न सकिन्छ। सन्दीप महेश्वरीलाई तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोस्। मैले आफूले जानेको कुरा सेयर गरेँ। हजारौँ मानिसको मार्गदर्शक जसले एउटा सत्य बाटो देखाउँछन्, अन्धविश्वासको दुनियाँमा छुट्टै तरिकाले वास्तविक दुनियाँमा बाँच्नुपर्छ भनेर सिकाउनुहुन्छ। उनले एउटा मिडिल क्लास फ्यामिली साधारण तरिकाले आफ्नो जीवनबाट उठेर आएका व्यक्ति आज करोडौँ करोड पैसामा पनि सायद पैसा नै सबै कुरा होइन भनेर उहाँ एउटा प्रुभ गर्न चाहनुहुन्छ, अरूलाई पनि नलेज दिन चाहनुहुन्छ र त्यो कुरा सिकाउन चाहनुहुन्छ कि त्यो कुराबाट हामीले के कुरा सिक्न सक्छौँ। उनी एउटा सत्यवादी, सत्यको पछि लाग्ने, जे कुरा छ जस्ताको तस्तै सत्य कुरा बताइदिनुहुन्छ। यो भनेको प्राय हजारौँ हजार मानिसमध्ये साधु सन्तमा पनि अहिले त एउटा त्यो एक किसिमको पाप, लोभ, मोह त्यहाँ जागिसक्यो। आज अन्धविश्वासमा बाँचिरहेका व्यक्तिहरूको सामु एउटा ज्वलन्त मानव, जसले एउटा जिउँदो मानव कस्तो हुनुपर्छ, मानिस कस्तो हुनुपर्दो रहेछ भनेर सन्दीप महेश्वरीबाट जीवनमा सिक्न सकिन्छ। सायद सन्दीप महेश्वरी त्यस्ता व्यक्ति हुन् जसले आफ्नो परिचय छुट्टै तरिकाले बनाए। विश्वमा त्यस्ता फरकै तरिकाले फरक व्यक्तिहरू हुन सक्छन्। आज दुनियाँमा फरक तरिकाले आफ्नो परिचय बनाउने थोरै कम मानिस मात्र छन् जसले आफ्नो जीवनमा एउटा सत र स्वार्थ मात्रै नभएर, लोभ मात्र नभएर फरक तरिकाले आफ्नो जीवनमा बाँच्नुपर्छ भनेर सिके, अझै सिक्दैछन् जीवनमा, अझै सिकाउँदैछन् अरूलाई। हामीले पनि त्यस्ता कुराहरू सिक्नुपर्छ। जीवनका सबै कुराहरू राम्रा नराम्रा जसको मार्गदर्शक बनाउँ। जीवनमा सिक्नुपर्ने कुरा के हो भने लोभ लालच रहन्छ मानिसमा, रहनुपर्छ। आफ्नो जीवनमा धेरै मानिसहरूले आफ्नो गुजारा चलाउनका लागि जसले उहाँले पनि आफ्नो जीवनमा धेरै कुराहरू गर्नुभएको थियो, तर हामीले पनि गर्नुपर्छ। यसको मतलब यस्तो होइन कि अरूलाई बर्बाद गरेर हाम्रो जीवनमा हाम्रो मनलाई पोलिरहेको छ, हाम्रो बाहिर अरूको मनलाई पोलेर त्यो पैसा कमाउनु खासै राम्रो कुरा होइन, नराम्रो, धेरै नराम्रो कुरा हो, 100% गलत नै हो भनेर उहाँले प्रुभ गरिदिनु भएको छ। सिक्छौँ त्यो फरक तरिकाले आफ्नो जीवनमा कार्यान्वयन गरौँ, प्रगति गरौँ, राम्रा कुरा गरौँ। एउटा बुक लेख्नलाई 50औँ किताब पढ्नुभयो, फेल हुनुभयो। नेटवर्किङको एउटा किताब निकाल्दा पनि फेल हुनुभयो, तर 50 किताब पढेर उहाँलाई फाइदा के भयो? एउटा किताब लेख्नलाई 50 किताब पढ्नुभयो, उहाँमा नलेज जेनेरेट भयो, जोडियो, एड भयो। त्यसैले चिया जस्तो बन्नुहोस्, फोहोर कुरालाई छानेर फालिदिनुहोस् र राम्रा कुरा मनमा राख्नुहोस्। धन्यवाद।